त यही त हो नि, गीत सङ्गीतकै उमा छौँ होइन, फिल्डमा छौँ। गीत सङ्गीत बाहेक अरू प्लानिङ खासै केही छैनन् होइन।
कस्तो शब्द ओठमा जोडिन्छ त्यो कुरामा चाहिँ केन्द्रित रहेर हामीले यो गीत बनाएका हौँ।
हरेक मान्छेको क्रिएसन फरक हुन्छ, तपाईँको र मेरो क्रिएसन मिल्दैन क्या। एउटै गीत तपाईँलाई र मलाई कम्पोज गर्न दियो भने त्यो गीत तपाईँले डिफ्रेन्ट गर्नुहुन्छ, मैले डिफ्रेन्ट गर्छु। आऊ मेरो मनमा तिमी आऊ, जीवनमा तिमी आऊ, एउटा मिठो प्रीत लाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ। मेरो मनमा तिमी छौ, मेरो तनमा तिमी छौ, मुटुमा तिमी छौ, धड्कनमा तिमी छौ, धड्कनमा तिमी छौ।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली खबरमा। म तपाईहरुको प्रस्तोता आत्मीय मित्र लोकेन्द्र बहादुर राउत उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दीपक गुरुङले। र हामी आज गीत सङ्गीतको विषयमा विशेष गरेर कुराकानी गर्न गइरहेका छौँ र खास विशेष जुन एउटा गीत छ जुन ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ र अहिले एकदमै चर्चा परिचर्चा पनि भइसकेको छ र नयाँ अहिलेको चलेको मोडलहरू राखेर चाहिँ उहाँहरूले गीतलाई प्रस्तुत गर्नुभएको छ र हामीसँग सर्वप्रथम उहाँहरूलाई स्वागत गर्छौँ। र दायाँमा क्रमशः हामीसँग सिङ्गर हुनुहुन्छ नवीन रावल, त्यसै गरेर बादल थापा र हामीसँग लिरिक्समा हुनुहुन्छ मिलन विष्ट। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई एकदमै।
Thank you so much.
धन्यवाद तपाईँलाई, धन्यवाद।
विशेष गरेर अब ट्रेन्डिङ नम्बर 1 मा तपाईँहरूको गीत पर्न सफल भइरहेको छ होइन, हाम्रो विशेष गरेर तपाईँबाट नै सुरु गरौँ न, त्यो गीतको विषयमा थोरै बोलिदिनुहोस् न।
हजुर हुन्छ। ओइ तिम्रो छ कि छैन कोही, सुन्नुभयो तपाईँले?
सुनिहाल्छु, एकदम सुनिहाल्छु।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? तपाईँ आफूले गाउनु भएको गीत।
होइन, मलाई त पक्कै पनि आफ्नो काम त पक्कै पनि राम्रो लागिहाल्छ। आज राम्रो भएर नै ट्रेन्डिङ नम्बर 1 मा छ युट्युबको होइन।
हजुर हजुर हजुर
अनि खुसी लाग्छ आफ्नो गीतहरू यसरी नेपालभरिको एक नम्बर गीतमा भइरहँदा होइन।
हजुर।
अब हामीले अडियोमा धेरै नै मेहनत गरेका थियौँ, भिडियोमा पनि राहुल शाहको टिमले त्यत्तिकै मेहनत गरेको थियो, सुनिल छेत्रीको टिम, के अरे सुनिल छेत्री, अलिसा राई, सबैले आफ्नो ठाउँबाट धेरै नै राम्रो गर्नुभएको थियो। त्यो सायद राम्रो सबैले राम्रो गरेर नै आज ट्रेन्डिङ नम्बर 1 मा छ।
बादलजी,
अवश्य नै एकदमै खुसी छौँ यो गीतमा धेरैभन्दा धेरै मेहनत नै गरेका छौँ हाम्रो यो सबै टिमले होइन। सबको उहाँ आफ्नो ठाउँमा खट्नु भएको थियो, दाइ आफ्नो ठाउँमा, म आफ्नो ठाउँमा, हाम्रो राहुल साजी, उहाँहरू सबै आफ्नो ठाउँमा एकदमै खट्नु भएको थियो। जे होस् मेहनतको फल चाहिँ हामीले मेहनतको फल चाहिँ पायौँ, त्यसमा एकदमै खुसी नै छौँ। जे होस् दर्शक श्रोताहरूले एकदमै धेरै नै माया गरेर होला आज नेपालको युट्युबमा ट्रेन्डिङ वानमा छ, एकदमै खुसी छौँ।
मिलनजी, यसै गरेर
ओइ तिम्रो छ कि छैन कोहीको बारेमा भनिरहँदाखेरि चाहिँ अब सबैले यतिखेर दर्शकहरूले चाहिँ रुचाउनु भएको छ। त्यसमा पनि टिनेजरहरूलाई चाहिँ फोकस गरेर लेखेको गीत हो यो, होइन। अब अडियो भिडियो दुइटैको तर्फबाट चाहिँ हाम्रो एकदमै अथक प्रयास हो यो। धेरै स्ट्रगल गऱ्यौँ, धेरै चाहिँ मिहिनेत पनि गऱ्यौँ हामीले, अन्तमा चाहिँ राम्रै आयो रिजल्ट पनि। र हामी अहिले स्टिल वानमा छौँ ट्रेनिङको चाहिँ।
यसको सर्वप्रथम त तपाईँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन।
Thank you, thank you.
Thank you so much.
नवीनजी, विशेष गरेर तपाईँको जुन अहिले प्रतिक्रिया त तपाईँले राम्रो पाइरहनु भएको छ, अब के छ प्लानिङ, अबको प्लानिङहरूमा?
हजुर एकदमै एकदमै। प्लानिङ त यही त हो नि, गीत सङ्गीतकै उमा छौँ होइन, फिल्डमा छौँ। गीत सङ्गीत बाहेक अरू प्लानिङ खासै केही छैनन् होइन।
हजुर
अब आउने दिनहरूमा योभन्दा अझ कसरी हामीलाई एकदमै चुनौती हुन्छ होइन, योभन्दा कसरी राम्रो गीत गर्ने। ट्रेन्डिङको कुरा मात्रै ठुलो होइन, मलाई त्यो लाग्दैन होइन। तर एउटा अहिले देखावटी रूपमा मान्छेलाई जुन ट्रेन्डिङमा आएपछि ट्रेन्डिङ 1 मा छ, यो गीत राम्रो भयो होला, भ्युज गएको छ भन्ने हुन्छ। तर साँच्चीकै भन्नुपर्दा हाम्रो गीतको अडियो भिडियो नबन्नु अगाडि जति मान्छेलाई सुनायौँ नि नराम्रो छ भन्ने मान्छे भेटेको थिएन क्या।
हजुर हजुर
त्यसैले योभन्दा अझै राम्रा कामहरू, अझै राम्रा अडियो भिडियोहरू कसरी दिने भन्ने एउटा त्यो प्लानिङमा छौँ हामी अब।
हजुर। बादलजी,
हजुर,
तपाईँले पनि यो विषयमा बोलिदिनुहोस् के कस्तो गर्दा चाहिँ अझै दर्शक श्रोताहरूको माझ चाहिँ जित्न सकिन्छ, कुन हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ?
अब हामीले चाहिँ आफ्नो ठाउँमा चाहिँ अब राम्रै गर्ने हो होइन। दर्शक श्रोताहरूलाई कसरी खुसी बनाउने, गीत सङ्गीतलाई कसरी अगाडि बढाउने भन्नेतिर जाने हो। जे होस् अब राम्रो गर्दै जाने हो हामीहरू। अब दर्शकहरूको माया पाएका छौँ र अझै पाउनेछौँ। यो मायाले नै अझ हामी थप अगाडिसम्म बढ्नेछौँ। गीतमा ट्रेन्डिङमै आउनुपर्छ भन्ने छैन, आफूले सिर्जना राम्रो गर्नुपर्छ, आफ्नो काम नै राम्रो कुरा हो। तर अहिलेको अवस्थामा काम राम्रो गरेर मात्र पनि हुँदैन, ट्रेन्डिङमा पर्न पनि आवश्यक रहेछ कि। राम्रो योभन्दा पहिले पनि हाम्रो धेरै राम्रो कामहरू छन्, कुनै कामहरू नदेखेको हुनसक्छ, कतिपयको नजरमा नपर्न सक्छ, तर अहिलेको अवस्थामा चाहिँ ट्रेन्डिङमा आउनु चाहिँ आवश्यक चाहिँ छ जस्तो लाग्छ। र आगामी दिनहरूमा पनि अब ट्रेन्डिङमा नआए पनि काम चाहिँ हाम्रो राम्रो नै रहनेछ, दर्शक श्रोताहरूको माया यसरी रहिरह्यो भने त्यही नै हो।
यता मेरो मिलनजीपट्टि लागौँ नि त।
खास यस्तो हुन्छ, गीत सङ्गीतमा कुरा अलिकति म थोरै बोल्छु। जस्तो कि ट्रेन्डिङ वानमा आउँदाखेरि हामीलाई थप जिम्मेवारी पनि आएको छ अहिले। ट्रेन्डिङ वानमा त्यसै पनि आउँदैन, देश विदेशबाट नेपालबाट पनि धेरै दर्शकले रुचाएर नै वानमा आएको हो यो। र यो एउटा चाहिँ लामो कम्पिटिसन पनि हो, यो लङ रेस भन्छ यसलाई, म्याराथनको दौड जस्तै यो पनि त्यस्तै प्रतिस्पर्धाबाट वानमा आएको हो। भनाइको अर्थ चाहिँ ओभरअल्ली दर्शकहरूले चाहिँ अडियो भिडियो दुइटै मन पराएर नै वानमा आएको हो। धेरै लाइक आयो, धेरै भ्युज आयो होइन, सबैको कमेन्ट राम्रो आयो अनि र वानमा चाहिँ अहिले छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ युवावर्गले विशेष गरिकन कस्तो गीत रुचाउँछ, उनीहरूको जनजिब्रोमा कस्तो गीत कस्तो शब्द ओठमा जोडिन्छ त्यो कुरामा चाहिँ केन्द्रित रहेर हामीले यो गीत बनाएका हौँ। अडियोमा पनि धेरै गऱ्यौँ मेहनत, मैले अघि नै भनिसकेँ, र भिडियोमा पनि हाम्रो राहुल शाहको टिमले चाहिँ राम्रो गर्नुभएको छ पुरै। त्यसको बारेमा हामी धेरैचोटि भेट्यौँ, फेरि छलफल गऱ्यौँ अनि अन्तमा गएर राम्रो कन्सेप्सुअल तरिकाले चाहिँ उहाँले भिडियो बनाउनु भएको छ। तपाईँको सर्ट मुभी हेरे जस्तो फिल पनि हुन्छ हामीलाई। कथावस्तु सुरुमा अलि स्टोरी बगाएको छ, पछाडितिर गीत सङ्गीतमा डान्स त्यस्तै राम्रो छ, लास्टमा चाहिँ अलिक सस्पेन्सन पनि राख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि अझै होल प्याकेज हो हाम्रो लागि यो। त्यसले गर्दा अब हामीलाई अझ धेरै चुनौतीहरू आएका छन् अहिले। अब यस पछाडि कस्तो गर्ने त भन्ने खालको त्यो हाम्रो लेभल मेन्टेन गर्ने कि या के गर्ने, मेन्टेन त गर्नुपर्छ नै, अझ त्योभन्दा थप राम्रो हामी बनाउने प्रयासमा पनि छौँ।
अब यता हामी नवीनजीसँग कुरा गरौँ।
हजुर,
विशेष गरेर तपाईँको जुन अडियो र भिडियोमा कतिको मेल खा जस्तो लाग्छ तपाईँलाई?
भन्नाले अडियोले मागेको कुरा भिडियोले दिन
दिनु सकेको सकेको छैन यो विषयमा?
होइन। यस्तो हुन्छ, तपाईँले हरेक मान्छेको क्रिएसन फरक हुन्छ, तपाईँको र मेरो क्रिएसन मिल्दैन क्या। एउटै गीत तपाईँलाई र मलाई कम्पोज गर्न दियो भने त्यो गीत तपाईँले डिफ्रेन्ट गर्नुहुन्छ, मैले डिफ्रेन्ट गर्छु। राहुल शाहले जुन कन्सेप्ट बनाउनु भयो त्यो उहाँको कन्सेप्ट थियो, त्यही कुरा कार्टुन्ज क्रू अथवा सुनिल छेत्री कोही थर्ड पर्सनले गरे भए त्यो डिफ्रेन्ट हुनसक्थ्यो।
हजुर हजुर
एउटा प्रेजेन्ट गर्ने शैली थियो राहुल शाहको यो, उहाँले आफ्नो तर्फबाट बेस्ट दिनुभएको थियो, सायद त्यो बेस्ट दिएर नै सायद आज राम्रो भयो होला।
हजुर हजुर।
भनेपछि हामीले पनि एप्रिसिएट गर्नुपर्छ त्यो कुरालाई।
बादलजी, यो जुन गीत छ नि ओइ भन्ने गीतको यो लोकेसन कहाँ कहाँ थियो थोरै बोलिदिनुहोस् न।
लोकेसनमा खासमा चाहिँ यो गीतलाई चाहिँ हामीलाई राहुलजीले एउटा चाहिँ बाचा पनि गर्नुभएको थियो, तपाईँहरूलाई सरप्राइज दिन्छौँ हामीले तपाईँहरूलाई भनेर चाहिँ हामी पनि एक्साइटेड थियौँ।
सरप्राइज
हामीले सुनेअनुसार लोकेसन हेरेअनुसार हामी सुटिङ स्पटमा चाहिँ गएनौँ र राहुलजीले आउनु पनि दिनु भएन, हामी पनि गएनौँ, तपाईँहरूलाई सरप्राइज नै छ भनेर ल ठिक छ नि त आएपछि हेरौँला, हामी पनि एकदमै एक्साइटेड थियौँ।
हामी गएनौँ
चाहिँ एउटा विशाल बजारमा चाहिँ भएको सुट भएको चाहिँ हामीलाई जानकारी पाएका छौँ। त्यो सँगसँगै अरू ठाउँमा कता कता छ,
उता जोरपाटी एउटा
जोरपाटीतिर
जोरपाटीतिर कता कता चाहिँ सुटिङ भएको थियो
भनेपछि विशेष गरेर के यो गीत सस्पेन्समै राखेर चाहिँ काम,
एकदमै हामीले चाहिँ अडियोमा पनि निकै मिहिनेत गरेका थियौँ होइन। अब एरेन्जको लागि अब दौडधुपमा चाहिँ फेरि रिएरेन्ज गरेका गीत हो यो होइन। फर्स्टमा चाहिँ अर्कैले गर्नुभएको थियो, राम्रै भेटरान हाम्रो एरेन्जरले होइन। त्यसपछि के के कुरामा हामीलाई चित्त बुझेन, सेटिस्फाई हामी भएनौँ। अनि सेकेन्ड टाइममा चाहिँ श्यामजीले चाहिँ एकदमै राम्रो गर्नुभयो होइन, मिहिनेत पनि गर्नुभएको छ। अहिलेको जनजिब्रोमा जुन दर्शकहरू श्रोताहरूले चाहिँ रुचाउनुहुन्छ त्यो तरिकालाई दिनुभयो उहाँले। अनि त्यसपछि तपाईँले धेरै दुःख पाउनु जति पाइसक्नु भएको छ, अब तपाईँहरूलाई चाहिँ भिडियो देखाइँदैन, त्यो सुटिङमा देखाइँदैन, पछि एक्कासी तपाईँहरूलाई सरप्राइज भन्नुभयो उहाँले, राहुल शाहले। त्यसपछि हामी त्यो सुटिङमा गएनौँ।
विशेष गरेर राहुल शाहकै तपाईँको कोरियोग्राफी, त्यसपछि उहाँकै भनौँ न कन्सेप्ट, अनि उहाँ आफै पनि अब भनौँ न मोडलिङ गर्नुभएको छ, उहाँको कामहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
एकदमै नि। राहुल शाहको काम मैले फर्स्टमा हेर्न त 2 PM भन्ने गीत समथिङ एक दुईवटा अरू गीत हेरेको थिएँ होइन। तर जब मनमगन गीत आइसकेपछि राहुल शाहको कामलाई नेपालभरिको धेरै मान्छेले हुन्छ नि, ए राहुल शाहले राम्रो गर्दो रहेछ भन्ने एउटा हुन्छ नि सबैले भन्नुभयो होइन।
हजुर हजुर
त्यसो मलाई पनि त्यो गीतबाट म एकदमै इन्सपायर भएको थिएँ राहुल शाहदेखि, ए राम्रो गर्ने मान्छे, राहुल शाहसँग काम गर्नुपर्छ भन्ने फिल भयो हामीलाई। अनि यो गीत त धेरैजना कार्टुन्ज क्रूदेखि कता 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 सुशान्त खत्री कता धेरै ठाउँमा पुग्यो यो गीत होइन।
लास्टमा आएर।
अनि लास्टमा आएर चाहिँ तपाईँको राहुल शाहलाई चाहिँ गराउनुपर्छ भन्ने भयो होइन।
हजुर।
अनि हाम्रो मिलन सर र म गयौँ, अनि त्यसपछि राहुललाई गीत सुनाएको, राहुललाई एकदमै मन पर्यो। अनि यो गीत म गर्छु, मलाई केही पनि नभन्नु होला, म आफ्नो कन्सेप्टमा तपाईँलाई भिडियो फाइनल गरेर देखाउँछु भनेपछि फाइनली त्यसरी तयार भयो भिडियो।
बादलजी, विशेष गरेर औपचारिक रूपमा तपाईँ कहिलेदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ?
अब भन्नुपर्दा चाहिँ म अब सानै उमेरको मान्छे हो होइन, दारी आएर मात्र अलिकति हेलचेर देखेन बुढो त होइन।
दारी आएर मात्र बुढो जस्तो, नत्र मभन्दा बुढो देखिन्छ जस्तो।
यो क्षेत्रमा आएको धेरै चाहिँ भएको छैन, त्यही 4-5 वर्ष जति भयो अब लागिरहेको छु यो क्षेत्रमा होइन, त्यही नै भन्नुपर्छ, धेरै चाहिँ भएको छैन।
मिलनजी, साँच्चै नै तपाईँ हेर्दाखेरि ह्यान्डसम पनि हुनुहुन्छ, हट्टाकट्टा पनि हुनुहुन्छ, तपाईँ किन चाहिँ अब भनौँ न यो गीतमा चाहिँ आउनु भएन?
मेरो धेरै गीतहरू छ, यहाँले भनेको कुरा ठ्याक्कै मिल्न गयो। धेरै गीत म छु, लास्टतिर छु, मैले आफूले पनि म्युजिक भिडियो गरेको छु होइन। अब सङ्ख्या त म त्यही धेरै त होइन, आधा दर्जन जति पुग्यो अहिले। आफैले चाहिँ फिचरिङ भएको गीतहरू पनि छ र दिलको भित्तामा पनि म लास्टतिर थिएँ के अरे, यसमा पनि छु, म जोडिन्छु आफू पनि, किनकि एउटा सर्जक भएपछि जोडिन आवश्यक रहेछ, नभए त को हो को भन्ने हुन्छ, चिनिँदैन नि त। त्यसले गर्दा हल्का फुल्का थोरै 2-4 सेकेन्ड भए पनि देखिन आवश्यक छ जस्तो लागेर म देखेको छु।
हजुर, विशेष गरेर दर्शक श्रोताहरूको माझमा चाहिँ तपाईँको अहिले जुन तपाईँलाई चाहिँ वाउ भन्ने एउटा कन्डिसनमा छ होइन, तपाईँको खास गरेर औपचारिक रूपमा तपाईँको चाहिँ कहिलेदेखि थियो गीत सङ्गीत नेपाली चलचित्र भनौँ न क्षेत्रमा?
म्युजिक क्षेत्रमा कहिलेदेखि भन्नुभयो?
हजुर हजुर हजुर
म 2060-61 सालमा काठमाडौँ छिरेको, म्युजिकै लागि भनेर पनि पढ्न पनि आएको थिएँ होइन।
हजुर,
अनि म त्यति बेला आरआर कलेज पढ्दा त्यहाँनिर पनि म म्युजिक नै विषय लिएर पढाएको थिएँ होइन। अनि जे होस् भयो, जे होस् एक दर्जन वर्ष भइसक्यो,
एक दर्जन वर्ष भन्दैपछि लगभग एक दशकभन्दा पनि माथि भइसक्यो।
12-13 वर्ष, 12-13 वर्ष माथि भइसक्यो। हजुर,
के छ, कतिको राम्रो सन्तुष्टि हुनुहुन्छ यो फिल्ममा?
यो कस्तो हुन्छ भने यो क्षेत्रबाट मान्छे पुरै रूपमा सन्तुष्टि कहिले पनि हुँदैन क्या।
हजुर
तपाईँले अघि भन्नुभयो नि त्यही, आज यो काम राम्रो भयो, आज 2-4 दिनलाई सन्तुष्टि होला, अब योभन्दा पछि कसरी राम्रो गर्ने, अझै राम्रो कसरी सिर्जना गर्ने, गीतहरू बनाउने, त्यो कुराले ऊ भइरहन्छ क्या, सन्तुष्टि पुरै त मिल्दैन होइन। गर्न त तपाईँको यत्रो वर्षसम्म कतिपय काम गरिए होइन, ती कामहरू कतिपय बजारमा आएनन्, आफूलाई सन्तुष्टि भएको कामहरू बजारमा नआइदिँदाखेरि त्यतिखेर दुःख लाग्छ होइन। र सन्तुष्टि मान्नुपर्छ, नलागे पनि मान्नुपर्छ।
हजुर हजुर हजुर। विशेष गरेर यो हजुरको कुन चाहिँ कतिौँ प्रोजेक्टको यो गीत हो यो?
त्यसरी त थाहै नै हुँदैन भन्नाले यहाँभन्दा अगाडि हामीले अब रिलिज भएको किसिमले योभन्दा अगाडि दिलको भित्तामा एक वर्ष अगाडि रिलिज भएको थियो होइन, सुन्नुभयो होइन?
हजुर हजुर हजुर, दिलको भित्तामा। हजुर हजुर, साँच्चै नै दिलको भित्तामा भन्ने गीत चाहिँ दर्शक श्रोताहरूमा आजले एकदमै माया प्रेम पाउनु भएको गीत पनि हो यो गीत होइन।
हजुर, एकदमै एकदमै धेरै, हजुर हजुर हजुर, एकदम एकदमै।
अहिले त्यसै गरेर अहिले अर्को गीत अब यो ओइ भन्ने गीत पनि तपाईँहरूले माया प्रेम पाइरहनु भएको छ।
हाम्रो एक वर्षपछि वही गीत रिलिज भयो होइन।
हजुर,
अनि त्यसपछि अहिले त्यही त हो नि, त्यसपछि अब एक हप्ता जति के अरे 2-4 दिन भयो एउटा अर्को गीत पनि रिलिज भएको छ बादलको मेरो होइन। खास अब चाहिँ एकदमै ब्याक टु ब्याक 2-3 महिनाको फरकमा चाहिँ 3-4 महिनाको फरकमा गीत आउँछन् अब चाहिँ।
विशेष गरेर तपाईँ अब फिचरिङतिर देखिनुहुन्छ कि हुँदैन होला सायद आफ्नै सङमा?
कस्तो भिडियो भन्नुभयो?
हजुर हजुर हजुर।
ए त्यो त्यसरी म मोडलिङमा त त्यसरी देखिँदैन, मोडलिङ गर्ने किसिमले त देखिँदैन होला रिसेन्टली होइन। त्यसको लागि के हुन्छ भने आफूलाई जुन कुरा आउँछ नि त्यो कुरा गर्नुपर्छ क्या। म भिडियोमा मोडलिङ गरेर मलाई आफूलाई नै कम्फर्टेबल भएन, आफैलाई नै मलाई सुट भएको जस्तो लाग्दैन भनेपछि होल दर्शकहरूलाई त मैले रिझाउन गाह्रो छ। त्यसको लागि मैले डान्स सिक्न पर्यो, अलिकति केही एक्टिङ सिक्न पर्यो। देखिनलाई त समस्या छैन, कतिपय मान्छे देखिरहेछन् पनि होइन, तर प्रोफेसनली जुन काम गर्दाखेरि त्यो काम चाहिँ मलाई लाग्दैन। अहिलेलाई म यति सिङ्गरमै ठिक छु, कम्पोजरमै ठिक छु।
बादलजी, के लाग्छ तपाईँलाई, पर्दा अगाडि आउनु मन छ कि छैन तपाईँलाई?
त्यस्तै होइन, पर्दा अगाडि आउनु मन त कसैलाई हुँदैन र अब म चाहिँ पर्दा अगाडि चाहिँ गीत सङ्गीतमै नै आउन चाहन्छु, अब मोडलिङमा भन्दा पनि होइन। अब सानैदेखि नै एउटा सपना थियो गायक बन्ने भनेर होइन, त्यही भएर अहिले चाहिँ त्यस्तो चाहिँ सोचेको छैन।
हजुर हजुर।
अब गीत सङ्गीतलाई नै अलिकति अब म्युजिकलाई नै अलिकति अगाडि फोकस गरेर कसरी चाहिँ राम्रो गीतहरू ल्याउने, कसरी राम्रो गीतहरूलाई चाहिँ बजारमा उपस्थित गर्ने भन्नेतर्फ नै छु। अहिले चाहिँ त्यस्तो मोडलिङ सोडलिङ चाहिँ छैन, अब त्यसको लागि थोपडा नै छैन भन्नुपर्छ।
होइन, साँच्चैकै ह्यान्डसम त ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन। अर्को कुरा चाहिँ, मुख्य कुरा चाहिँ के भनेदेखि अब अहिले विशेष गरेर नेपालमा विभिन्न रियालिटी सोहरू आइरहेको छ होइन, तपाईँको विशेष गरेर नेपाल आइडल होइन, त्यसपछि अब भोइस अफ नेपाल, अनि अर्को अब जुन हिमालयन रोडिजहरू जस्ता यस्ता होइन प्रोग्रामहरू आइरहेको छ, त्यसमा तपाईँलाई यसो भनौँ न भिड्न मन छ कि छैन तपाईँलाई?
हजुर हजुर,
पहिले सिजन 1मा चाहिँ नेपाल आइडलमा चाहिँ कोसिस चाहिँ गरेको थिएँ मैले, अलिकति जमर्को राखेको थिएँ। त्यतिखेर चाहिँ अलिकति के मेसो मिलेन, म पनि बाहिर बाहिर भएँ, कता कता भएँ होइन, त्यो विषयले चाहिँ अलिकति मलाई प्रभाव पारेको थियो। अब अहिले चाहिँ सोचेको छु, अब हेरौँ के हुन्छ, त्यही हो प्लानिङमा चाहिँ छु, पछिको लागि सोचेको छु, अब सोचेको छु मात्र।
ए अब पछिको लागि
अब बिस्तारै सम्भावना चाहिँ 100मा 30% जति छ,
बिस्तारै जान सक्ने सम्भावना हो। अहिले 30% 70% बन्न बाँकी छ।
बन्न बाँकी छ, सोच्दै जाउँला भन्ने कुरा।
चाहिँ मिलनजी, तपाईँलाई कतिको भनौँ न अब अहिलेसम्म जानुभएको छैन कुनै अडिसनतिर?
हजुर, म त्यस्तो प्रोफेसनली सिङ्गर त होइन, तर अब पछिल्लो समयमा चाहिँ गीत निकाल्ने तयारी छ मेरो पनि आफै।
उहाँ सिङ्गर भन्दा पनि
अब यो लाइन यस्तो रहेछ खासमा चाहिँ पर्दा पछाडि बस्यो भने धेरैले नचिन्ने, धेरै ठाउँमा चाहिँ त्यो मान्छे को के भन्ने हुन्छ, चिन्दो रहन्छ क्या। कहिलेकाहीँ आफ्नो पहिचानका लागि पनि लाग्नुपर्ने देखियो। म ठिक्क ठिक्क रूपमा, धेरै भन्दिनँ, ठिक्क ठिक्क रूपमा चाहिँ गीत पनि गाउने, फिचरिङ पनि हुने, मेन चाहिँ अब गीतकार नै हो म होइन। त्यसरी चाहिँ जान चाहन्छु म त।
जुन अहिले अब ट्रेडिङ नम्बर 1 मा पनि गीत परिरहेको छ होइन, त्यो गीत हामी पहिला सुरुमा गाउँ होला, हामी तिनैजना चाहिँ एकै स्वरमा गाउँ होला है।
ल ओके ओके, ल ल ल
दाइबाट सुरु गरौँ न, अलि आइबाट है।
अलिक खत्रै गाउनु पऱ्यो आज त।
ल, ओके, त्यहाँबाट सुरु गर्नुहुन्छ, स्टार्टिङ गर्नुहुन्छ।
ल खत्रै
विशेष गरेर तपाईँले यो समातेर नै है।
हस् हस्,
ओके ओके ओके।
ओके,
आज म चाहिँ भन्नु पऱ्यो अब।
एक बारको जुनी हो यो माया गर होइ, नलजै आई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हो म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन है तिम्रो बिएफ छ कि कोही।
आऊ मेरो मनमा तिमी आऊ, जीवनमा तिमी एउटा मिठो प्रीत लाऊ, मायाको गीत
आऊ गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ। मेरो मनमा तिमी छौ, तनमा तिमी छौ, मुटुमा तिमी छौ, धड्कनमा तिमी छौ, धड्कनमा तिमी छौ।
मेरो तनमा धड्कन। Thank you.
साँच्चै नै एकदम सुमधुर र मिठो गीत रहेको छ। अहिले अब म्युजिक बिना गाउँदाखेरि पनि उहाँहरू त्यत्तिकै राम्रो हुनुहुन्छ क्या, किनभनेदेखि राम्रो मान्छेको राम्रो नै आउँछ भने जस्तो होइन। तपाईँहरूको एकदम अब भनौँ दर्शक माझहरूले होइन, देश विदेशबाट इन्टरनेटको माध्यमबाट हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले होइन माया ममताहरू त्यत्तिकै दिइरहनु भएको छ र नयाँ फेरि यस्तै गरेर राम्रो राम्रो गीतहरू ल्याउने क्रम हजुरहरूको जारी नै रहनेछ पक्कै पनि र गीत सङ्गीत क्षेत्रलाई पनि तपाईँहरूले कन्टिन्युटी दिनुहुन्छ होला भनेर मैले आशा पनि गरेको छु र यस्तै यस्तै गरेर तपाईँहरूको भोलिको भविष्यको जुन प्लानिङहरूको पनि सफलताको शुभकामना र यस्तै गरेर ट्रेडिङ नम्बर 1 मा आओस् भनी कामना गर्छु र अन्त्यतिर छौँ हामी अहिले कार्यक्रमको।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हामी यतैबाट तपाईँको पछिबाट पनि तपाईँ आफै समातेर है
ए ल, सैगाली खबर सबभन्दा पहिला यसलाई यो यसको भिडियोहरू एकदम हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला सैगाली खबरलाई। र एकदमै यहाँहरूलाई धन्यवाद, एकदमै धन्यवाद भन्न चाहन्छु। हाम्रो यति बेला ओइ तिम्रो छ कि छैन कोही, यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 1 मा छ यो गीत। यहाँहरूले हेर्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने आफ्नो साथीभाइहरूलाई पनि भन्नु होला हेर्नका लागि। र हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला। आउने दिनहरूमा धेरै राम्रा गीत सङ्गीतहरू ल्याएर फेरि पनि आउनेछौँ भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
Badalji.
सर्वप्रथम त सैगाली खबर हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई यो चिसो यामको न्यानो न्यानो माया छ र हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो यो हल टिमले, ओइ टिमले जुन सोचेभन्दा धेरै माया गरिदिनु भएको छ। यो माया साँच्चीकै कायम रहोस्। आज तपाईँको मायाले नै हाम्रो गीत ट्रेन्डिङ वानमा पर्न सफल भएको छ भन्दै र हाम्रो टिमले धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम त सैगाली खबर हेरिबस्नुभएका तमाम दर्शकहरू देशबाट, देशभन्दा बाहिरबाट, नेपालबाट हेर्दै हुनुहुन्छ भने सैगाली खबरमा जति पनि भिडियोहरू छ त्यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला यो च्यानललाई। र विदेशमा हुनुहुन्छ भने पनि यसलाई माया गर्नुहोला। र नेपालभित्र चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो ओइ तिम्रो छ कि छैन भन्ने गीत नम्बर 1 छ, ट्रेन्डिङमा नम्बर 1 छ। र तपाईँले हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला, के कस्तो रहन्छ प्रतिक्रिया। यदि हेर्नु भएको छैन भने फेरि हेर्नुहोला र अझै साथीहरूलाई हेर्नको लागि तपाईँहरूले अनुरोध गर्नुहोला। विशेष गरी हाम्रो लोकेन्द्रजीलाई पनि धन्यवाद छ, क्यामराम्यानलाई पनि साधुवाद छ र यो मिठो माया र साथको लागि फेरि पनि दर्शकहरूलाई चाहिँ हृदय केन्द्रबाट नै यो जाडो याममा चाहिँ पारिलो घाममा छौँ हामी, एकदमै एकदमै धन्यवाद छ।
Alright, thank you so much भन्दै हामी अब छुट्टिन्छौँ।
Thank you.
हस्, thank you so much.
Thank you so much.
You welcome.